सडक व्यवस्था विभागले आर्थिक वर्ष 2074-75मा ट्राफिक लाइट मर्मतको लागि 15 लाख रुपियाँ खर्च गर्यो। यस्तै आर्थिक वर्ष 2075-76मा नयाँ जडान तथा मर्मतका लागि 1 करोड खर्च भयो। तर काठमाडौं उपत्यकामा जडित अधिकांश लाइटले अहिले काम गर्दैन। काठमाडौँको थापाथली, त्रिपुरेश्वर, कालीमाटी, सिंहदरबार, घण्टाघर लगायतका क्षेत्रमा ट्राफिक लाइटको अस्तित्व छ, तर यी ठाउँमा प्रहरीको इसाराले नै ट्राफिक व्यवस्थापन हुन्छ। एकातिर ट्राफिक लाइट छैन, अर्कातिर भएको जेब्रा क्रस पनि मेटिँदा सडक वारपार गर्न यात्रुलाई हम्मे हम्मे पर्छ। जेब्रा क्रसिङ स्पष्ट नदेखिँदा दुर्घटनाको सम्भावना पनि उच्च छ।
यो जेब्रा क्रसिङ भनेको पैदल यात्रुहरूकै लागि हो। यो चाहिँ क्लियर नहुँदाखेरि चाहिँ पैदल यात्रु झुक्किन्छन्, अर्को ड्राइभरहरू पनि झुक्किने समस्या हुन्छ। जेब्रा क्रसिङको मतलब भनेकै मान्छेहरू ओहोरदोहोर गरिराख्छन्, यहाँ चाहिँ स्पिड स्लो गर्नुपर्छ भन्ने नै हो। यो चाहिँ सुरक्षाको लागि यो चिन्हहरू नहुँदा चाहिँ अलिक जोखिम हुनसक्छ। राजधानी जस्तो ठाउँमा जेब्रा क्रसिङ एकदम स्पष्ट नहुनु भनेको यो दुर्भाग्य हो।
स्पष्ट नदेखिने जेब्रा क्रसिङका कारण पनि ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको छ, जसको मार ट्राफिक प्रहरीले मात्र होइन, पैदल यात्रु र सवारी चालकले पनि खेपिरहेका छन्।
जेब्रा क्रसिङ स्पष्ट नदेखिँदा चाहिँ तपाईँ सवारी चालकहरूलाई कस्तो समस्या हुन्छ?
धेरै समस्या हुन्छ। हेर्नु, जेब्रा क्रस भएन भनेदेखि हामी घुरिराखेका हुन्छ, अब मान्छेलाई काट्नलाई गाह्रो हुन्छ। अब जेब्रा क्रस अलिअलि थाहा चिन्ह भइरहेको हुन्छ, त्यो अपर झट काटिदिन्छ, हामीले त ब्रेक समात्नु पर्ने हुन्छ। फेरि बाइक पनि त्यस्तै गर्छ, बाइक पनि दायाँ बायाँ ओभरटेक गर्छ, हामीले उनीहरूलाई बचाउनलाई ब्रेक समातिराख्नु पर्ने हुन्छ। गाडी चलाउनलाई धेरै मुस्किल भइसक्यो। हेर्नुहोस्, यहाँ गाडी धेरै भयो, ट्राफिक नियम त्यतिको लागु छैन।
यातायात व्यवस्था विभागले निर्धारण गरेको मुख्य सडकका 424 स्थानमा जेब्रा क्रसिङ छ। ट्राफिक लाइट र जेब्रा क्रसिङको अभावमा यात्रुले कहिलेसम्म त्रास खेपिरहनु पर्ने हो भन्ने जवाब न प्रहरीसँग छ न विभागसँग।
विशुद्ध चाहिँ जापानिजको चाहिँ सहयोगमा चाहिँ उनीहरूकै प्रविधि युज गरेर उनीहरूकै मान्छेहरूले चाहिँ युज गरेको हो होइन। त्यसमा चाहिँ हामीलाई चाहिँ के समस्या आइदियो भने चाहिँ त्यो चाहिँ अब समय समयमा चाहिँ अब त्यो बिग्रिराख्ने, बिग्रिँदाखेरि चाहिँ अब जापानिजहरूलाई नै होइन गुहार्नु पर्ने र उनीहरूको चाहिँ मान्छेले चाहिँ होइन हामीले चाहिँ गुहार्नु पर्ने, डाक्नु पर्ने र सामान पनि बिग्रेको सामान पनि मर्मत गर्नलाई त्यहीँबाट ल्याउनु पर्ने हुनाले चाहिँ हामीले चाहिँ विभिन्न कठिनाइ भयो।
क्यामेरामा कान्छा डङ्गोलका साथ प्रशान्त ठाकुरको रिपोर्ट।